परमेश्वर तपाईँलाई जुन मण्डली राख्नुभएको छ, तपाईँ त्यहाँ प्रोत्साहन दिनुपर्छ। प्रोत्साहन पाउनुभन्दा अगाडि हामीले प्रोत्साहन दिनुपर्छ। धेरै मान्छेले भन्छ, मलाई कसैले पनि प्रोत्साहन दिएन, कसैले पनि हौसला दिएन। बाइबलले भन्छ, जे तिमी अरूबाट चाहन्छौ, तिमी पनि अरूलाई त्यसै गर। प्रियहरू, तपाईँको सेवकाई, चर्चको पुलपिटको सेवकाई, वचन प्रचार गर्ने सेवकाई छैन भने पनि मण्डली पछिल्लो भागमा बसेर पनि तपाईँले धेरैको जीवनलाई प्रोत्साहन दिन सक्नुहुन्छ, यो आमाले जस्तै। हालेलुया। यसमा प्रियहरू, एउटा ठुलो सेवा तपाईँलाई परमेश्वरले मलाई दिनुभएको छ। जब तपाईँले अरूलाई उत्साह दिन सुरु गर्नुहुन्छ नि, त्यो उत्साह चाहिँ फर्केर आउँदछ। प्रभुले हामीले यस पृथ्वीमा एउटा ठुलो मौका दिनुभएको छ। प्रियहरू, हाम्रो जीवन आफ्नो निम्ति मात्र जिउनलाई होइन। संसारको सबै मान्छेले आफ्नो जीवन स्वार्थको लागि जिउँछ, मै खाउँ, मै लाउँ, सबै कुरा मेरै निम्ति मात्र होस्। तर क्रिस्चियन जीवन एउटा भिन्नै भएको जीवनको कारण चाहिँ त्यही नै हो। क्रिस्चियन जीवन चाहिँ एउटा भिन्न जीवन भएको एउटा कारण त्यो पनि हो, किनकि क्रिस्चियनहरू चाहिँ हामी आफ्नो लागि होइन, तर अरूहरूको लागि हामी जिउँछौँ। यसकारण प्रिय, जब मण्डलीमा हामी आउँदछौँ, कतिवटा मण्डलीमा पास्टरले अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि नै धेरै विश्वासी घर फर्किसकेको हुन्छ। पर पास्टरले अन्तिम आशिषको प्रार्थना हो, अब परमेश्वर पिताको प्रेमभन्दा 20 जना त अघि निस्केर गइसक्यो, उहाँको पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रहभन्दा 25 जना निस्केर गयो, पवित्र आत्माको सङ्गति सबैसँग होइरहनु भन्दा त 4 जना मात्रै हुन्छ त। अरू कता गयो भनेको त भैँसी अघि नै के भयो होला, ब्याइसक्यो होला, कहाँ के भयो होला, धेरै चिन्ता। प्रियहरू, मण्डलीमा तपाईँले अन्तिमसम्म रहनुहोस् र जानुभन्दा अगाडि कसैलाई प्रोत्साहन दिएर जानुहोस्। तपाईँ कस्तो हुनुहुन्छ भन्ने शब्दले पनि महत्त्वपूर्ण भूमिका खेल्दछ।